हो त हो।
दाइ, सुन्नु, यो कुरोमा म पनि भन्छु कि सुन्न मेरो कुरा, तपाईँले चाहिँ आयुषको घरभित्र गएर आयुष र आयुषको मम्मीको चाहिँ रियालिटी बुझ्नु भएको थियो, उनीहरू कसरी यसरी आयो भन्ने बुझ्नु भएको थियो?
त्यो सामाजिक सञ्जाल हो। यहाँ त दुई व्यक्तिको कुरा भन्ने होइन। त्यो नबुझे पनि पब्लिकमा कुरो त आएको छ नि त।
हो, किनकि यो बारेमा अब तपाईँलाई पनि फसाउन सक्छन् कि दाइ?
पब्लिकमा कुरो त आएको छ नि त, बोल्ने अधिकार हुन्छ के प्रजालाई चाहिँ। यो भ्युवर्स भनेका हाम्रै परिवार हो, हाम्रै यिनीहरूले
दाइ
यस्तो हो, मनु भाइले कुरा बुझेन।
पब्लिकमा सबै कामलाई हुन्छ,
मनु भाइ यस्तो हो, गलत देखिएपछि मान्छेले बोल्छन् क्या।
बोल्न पाउँछन् के, जो पनि मैले गलत गरे पनि बोल्न पाउँछन्।
हो, गलतलाई त गलत भन्नु पर्यो।
भयो
गलतलाई गलत भन्न सबैले
भस्मासुरले गएर भोलि एउटा केटीको बारेमा नराम्रो भन्नुभयो भने भस्मासुरको विरुद्धमा सबैले भन्नु पर्यो नि त। हामीले अब
मलाई फेरि केटीकै कुरा किन नि, अरू कुनै कुराहरू गर्ने?
दाइ, सुपरम्यान दाइ, यो कुरोमा चाहिँ म पनि भन्छु दाइ, सुन्नु, के अरे सुपरम्यान दाइसँग चाहिँ मैले यसरी कहिले पनि टक गरे, भस्मासुर दाईलाई कुनै केटीले टक गरे थियो, भस्मासुर दाईले नराम्रो भनेपछि किन भन्यो त?
केटीकै कुरा होइन न, सुन्नु न मनु भाइ, केटीकै कुरा भन्नुहुन्छ त मलाई त
त्यो कुरा पनि खोज्न जरुरी हो नि त, किन भन्यो त?
अब त्यो त अब
होइन।
भन्यो भन्दैमा त्यसको पछाडि लाग्ने होइन नि त दाइ।
त्यो माइला दाईको कुरामा त भिडियो देखिरहेछ यार, सबै क्ल्यारिटी भइरहेछ त।
सबैले केटीकै कुरा गर्छ। मेरो लागि
होइन, माइला दाईको विरुद्धमा त क्ल्यारिटी आइरहेछ, सबै भिडियोमा हेरिरहेछ त, गलत र सही त त्यहीँबाट छुट्या छ नि त मनु भाइ।
गलत भएको थलामा सरी भन्न झुक्न पनि सकिन्छ।
होइन, माइला दाईको कुरामा होला तिमीले भनेको
हो,
कतिपय कुरामा त्यही त नि, कतिपय कुरामा मैले पनि केही गलत बोलेको म पनि त सरी भन्छु नि, म पनि झुकेको छु नि
उसको
हो
त।
हो, एकदम सही।
दाइ, एउटा कुरा
आफूले गल्ती गरेपछि झुक्न पर्छ के मान्छे, तर त्यो बाग्लुङ्गे झुक्दैन, त्यसको एउटा जिद्दीपन छ, कहिले झुक्दैन कसैसित।
दाइ, भस्मासुर दाइ एकैछिन बोले म झरिदिइहाल्छु है, I'm sorry, किनकि म दुइटैको अपोनेन्टमा जान्छु अब है, किनकि म माइल दाईलाई पनि मान्दैन, माइल दाईकै बिचमा बिग म्याचमा गएर पनि बाग्लुङ्गे दाईले प्ले गरेको भिडियो मसँग छ अझै पनि होइन।
हजुर, ल।
उसले चाहिँ
अब त्यो पेलेको यता यस्तो यस्तो हुन्छ मनु भाइ, मैले कुरा काट्ने विचार त्यो पेलेको कुरा छुट्टै हुन्छ। त्यो हामीले पनि कुनै दिन उनी बिग म्याच खेलेछन् भने हामी पनि गएर पेले गरिन्छ।
यार, मैले माइला दाई यहाँ सुन मनु भाइ, मैले माइला
सुन्न गर्नु भएन कि, अनि तपाईँले बोलेको र गरेकोमा चाहिँ फरक भयो नि त दादा, किनकि तपाईँले बाग्लुङ्गे तैँले एउटा गीत पनि फाल्न सकिनस् भन्नु त्यो गलत होइन त दाइ।
के सुपरम्यानले यता सुन, यता सुन, सुन मेरो कुरा,
ए भस्मासुर डार्क फायरलाई लिनु त माथि।
डार्क फायर कस्तो
सुपरम्यानले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ, भस्मासुरले मलाई गिफ्ट फाल्नुहुन्छ, कि आजसम्म उहाँले कार्टुन बनाएर
डार्क फायर कता हुनुहुन्छ?
बस
राख्नुहुन्छ र मेरा भिडियोहरू
एउटा फ्लावर फाल्नु र डार्क फायर ज्यू
भस्मासुर दाइ म गएँ यार दाइ,
सपोर्ट गरौँ भन्दैमा चाहिँ नपर जे पाइ उयो
हो र?
म जान्छु दाइ यार।
गराएर चाहिँ राख्न मिल्छ र?
हो र?
होइन मनु भाइ,
सुपरम्यान दाइ,
बस्नु, तपाईँ बस्नु मनु भाइ, बस्नु, बस्नु।
मनु भाइ तिमी मनु भाइ यति बुझ होइन,
ल अच्छा सुन्नु एक सेकेन्ड, एकजना गेस्ट एकदमै इम्पोर्टेन्ट गेस्ट चाहिँ जोइन हुनुभएको छ हाम्रो चाहिँ ईश्वर।
दाइ सुपरम्यान दाइ, I am always positive दाइ, थियो।
एक मिनट, एक मिनट मनु भाइ, मनु भाइ, मनु भाइ, एकैछिन है, एकैछिन है मनु भाइ, मैले म्युट राखेँ सरी। एकजना हाम्रो शिव दाई, हाम्रो ईश्वर मास्क दाई ऊ हुनुभएको छ, एक कमेडियन च्याम्पियन हुनुहुन्छ यहाँ चाहिँ, एकदमै मनपर्छ उहाँको भिडियोहरू।
हजुर हजुर,
उहाँ तपाईँसँग यसो कनेक्ट हुनुभयो
माललाई नमस्कार है,
फलो गरेँ उहाँलाई। नमस्कार नमस्कार।
नरिसाउनु है।
रिसाउनुहुन्न
रिसाउँदा रिसाउन्न
के रिसाउनु भएको मसँग?
होइन,
होइन, रिसाउने होइन हो।
म त मालदाईलाई खोज्दा खोज्दा बुढो पो भइसक्यो यार।
कता हुनुहुन्छ तपाईँ? हो नि, तपाईँ भिडियोमा आउनु दाइ, बल्ल चिन्छन्।
म
हो, म दाइलाई ठुलोमा राखिदिएँ है दाइ।
पर्नु है। ल
ल
ल, माललाई नमस्कार है।
ल दाइ
नमस्कार नमस्कार। उहाँ
डार्क फायरलाई लिनु न यार तपाईँ।
एकदम तपाईँको एकदम बिग फ्यान हो म।
ल हेर्नु,
हजुर हजुर हजुर।
उहाँ राम्रो कमेडी बनाउँछ नि दाइ, उहाँले हेर्नु भएको दाइ, दाइलाई थाहा छैन
भस्मासुरजी डार्क फायरलाई लिनु त तपाईँ खुरुक्क अहिले चाँडो।
हो र?
ए डार्क फायर आइरहनु भएको छ।
त्यही त नि। अब मैले ईश्वरजीलाई सोधेँ एउटा कुरा, के हुन्छ भने कमेडियनमा हामीले कस्ता भिडियो बनाउनु पर्छ हामीलाई थाहा छ, अलिअलि हाँसो रङ्ग ठट्टा त्यो सबै चल्छ। तर बागलुङ्गेले जो अहिले भिडियो बनाए, एउटा टोइलेटमा बसेर टिस्यु पेपरले पुछेर त्यहीँ फालेर मेरो आवाज त्यहाँ चाहिँ नपर गीत गाउँदै मेरो आवाजमा त्यस्तो गरिदिने कहाँसम्मको कमेडियन हुन्छ ल भन्नु।
ए त्यो भिडियो मेरोमा पनि आएको थियो है माललाई,
ए
मेरोमा पनि आएको थियो त्यो भिडियो।
ल हेर्नु, त्यसलाई के भन्नुहुन्छ तपाईँले भन्नुहोस्, के भन्नुहुन्छ तपाईँले?
त्यो कराउने बेला भयो, त्यो चाहिँ कराउने बेला भयो,
हो
त्यो राम्रो होइन। त्यो मलाई त्यो भिडियो मन परेन, त्यो कारवाही गर्नु पर्यो तपाईँले।
दाइ, आज
अब कसरी हुन्छ?
समाजले पचाउनै नसक्ने छ के।
ए के हालेको छ तपाईँको त्यो भिडियोमा, कहिले मासु खुट्टा कुदाएको छ, के हो त्यो?
ए एउटा रबिनले के गलत भएको बोल्ने बेलामा अनेक बोल यार, तिमीलाई के बोलेको छ त? बागलुङ्गेलाई अहिलेसम्म केही भनेको छैन, अरूले हाल्ने हो त त्यसरी यार।
ठिक छ, कोही नै।
त्यही त भन्नु।
अनि दाइ आज तपाईँ के नउठे हो, सुतिरह हो, के हो भनेको दाइ? दुब्लाएछ तपाईँ त।
म भर्खर भिडियो बनाएर आएको भाइ, म
कमेडियन भनेको कस्तो हुन्छ भने यहाँ
ए
भर्खर आएको।
यतिजना बोल्नु भएको छ, म यहाँ ईश्वरजी हुनुहुन्छ। कमेडियन भनेको ईश्वरजी जस्तो हुनपर्छ कि आफ्नो दममा चाहिँ नपर भिडियो बनाएर राख्नु।
अर्काको कपी गरेर जे पाए उही चाहिँ चरित्र हत्या गरेर राखिदिने, अनि उसलाई मन परेन भने अनि उसैलाई धम्की दिने, त्यस्तो हुन्छ?
हो, म त आफ्नै कमेडी बनाउँछु।
त्यसो त गर्न मिलेन
आफ्नो दममा कमेडियन गर्ने हो नि त, हामीले पनि त आफ्नो दममा चाहिँ नाचिन्छ।
यस्तो हो दाइ, यदि उसले त्यसरी तपाईँलाई त्यसो गर्छ भने तपाईँले भनेको सबै गाली पनि सहनु पर्ने स्थिति आउँछ क्या दाइ त्यहाँ।
उहाँले।
त उसले तपाईँको त्यस्तो भिडियो बनाउँछ भने तपाईँले गरेको गालीको प्रतिक्रिया दिनु जरुरतै छैन त्यहाँ।
उहाँ दाइले यहाँ हाम्रो ईश्वर दाइले उहाँ भिडियो बनाउने बेल लिएर लखटिरहेको हुन्छन् बिचरा, उहाँलाई सहिरहेको हुन्छ, अब के गर्ने होइन त?
मलाई त के के लेख्छ लेख्छन् कमेन्टमा, म त केही भन्दिनँ।
त्यही त।
तर मालदाईको भोइसबाट चाहिँ तर पुरा कहाँ कहाँ बसेको नेपाली छ विश्वभरि होइन, सबैतिर पुगेको छ अहिले, एकदम बवाल।
हजुर हो, मालदाई भने मालदाई हो नि।
तर त्यो अनुहार चाहिँ किन बनाएको भनेको क्या, मालदाईको अनुहार चाहिँ किन बनाएको?
त्यो टन्नै कति छन्, कति आइडी त मालदाई भने हेर्ने त लाखौँ छन्। मैले एक दिन हेरेको 1300 कति समथिङ पो थियो, 1396 समथिङ।
म त मालदाईको आइडी चिन्नै गाह्रो भयो क्या। अनि अस्ति भाइले भन्दै हुँदै थियो कि ओरिजिनल मालदाई चाहिँ कहाँ छ, म एकचोटि बोल्न मन लागेको छ भनेको थिएँ मैले चाहिँ, आज भेटाएँ।
अनि बल्ल चाहिँ मैले त्यही लास्ट टाइमै कनेक्ट गराउन खोजिरहेको थिएँ, तर चाहिँ अब दाइ पनि व्यस्त हुनु।
ल
ओरिजिनल
ए
मालदाई मैले ल
यहाँ छ।
ओरिजिनल हजुर,
मलाई सेभ गर्नु त मालदाई।
ल फ्रेन्ड रिक्वेस्ट गर्नुभएको अरे दाइ।
ल मैले ल ल
ल
यस्तो हो, मालदाईको एउटा फोटो हाल्दा त मेरो 4-5 हजार भ्युज आउँछ।
मालदाईको भिडियो मैले हेरिरहेको छु।
बागलुङ्गेले त त्यस्तो दुनियाँथरी बनाएपछि उसको त आउने नै भयो नि। मैले त जब एउटा फोटो बनाएर हाल्दा त आफ्नो भिडियोमा त्यत्रो भ्युज आउँछ भनेपछि बाग्लुङ।
त्यही त नि। अनि यहाँ हाम्रो ईश्वर दाई त झापाको खतरनाक हो नि भनेको चाहिँ ऊ चाहिँ के भन्छ तपाईँको कमेडियन।
होइन मालदाईले हल्लाएको छ। होइन होइन, झापा होइन हौ, मोरङको।
ए मोरङ उही त पऱ्यो नि।
ए मोरङ कहाँनिर हो तपाईँको? हाम्रो काठमाडौँ कलेज, हाम्रो के अरे ऊ मैले बिर्सेँ यार, के अरे हाम्रो काठमाडौँ त्यहाँ मेडिकल कलेज
के भन्नु?
मोरङ पथरी।
मोरङ पथरी, हाम्रो मेडिकल कलेज के पो नामै बिर्सेँ, हाम्रो नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो नि दाइको,
ऊ हो सुनिल शर्मा।
सुनिल शर्मा। अस्ति आएर यहाँ मकोमै बसेर जानुभएको थियो।
अस्ति म भेटेर भिडियो बनाएको नि त बुढोसँग।
उहाँनिर अस्ति आएर यहाँ आएर खानासाना खाएर यसो घुमाइदिएर मैले रातभरि हामी दाइलाई फ्यामिली सिधै आउनुभएको थियो अस्ति।
ए अनि मालदाई नेपाल कहिले आउने हौ तपाईँ?
नेपाल खै अझै प्लान बनाएको छैन, आएपछि भेट गर्नुपर्छ। कहाँ हुनुहुन्छ नेपालमा?
आउनुभयो भने चाहिँ यसो नेपाल, म मोरङ पथरी हो कि, तपाईँ आएपछि फोन
विराटनगरतिर
मोरङ पथरी हुनुहुन्छ।
तपाईँ आयो भनेर भिडियो हाल्नु कि म पत्ता लगाइहाल्छु नि तपाईँलाई।
हो नि।
हस् हस्,
उता दूर हाम्रो दुरेनकै ब्याज हुनुहुन्छ कि क्या दमक।
माइला दाइले भिडियो हेर्नु भएको छैन होला उहाँको चाहिँ, उसमा चाहिँ हेर्नु एकदम राम्रो राम्रो भिडियो बनाएको छ उहाँले पनि कमेडी
अहिले मालदाईले पनि मेरो भिडियो हेर्छ, म मालदाईको नि हेर्छु।
हो। लाइक गर्ने इच अदर हो, एकदम सही हो, सेयर गर्ने हो।
म अरूको नक्कल चोर्दिनँ क्या, आफ्नै क्यापेसिटीले बनाउने हो नि त।
हो हो एकदम सही।
हो त्यो हो नि त।
तर मेरोमा चाहिँ फेरि यस्तो छ नि, फेरि मालदाई मेरोमा धेरै जस्तो मायाको पोको मात्रै छ नि फेरि।
हट हट छ मायाको पोका, तर कति हो त्यो भ्युवर्सहरू दाइ, टन्नै पो छ लाइक र भ्युवर्स त है।
मेरो भिडियो खालि मायाको पोको खालि।
राजले pull me I will explain the legal things sir यार, हामी लिगलको पनि मास्टर हौँ हाम्रो भस्मासु।
त्यस्तो हो।
ठिकै छ, केही छैन।
तपाईँलाई खास चाहिँ तपाईँ लाइभ बसेकोलाई उचालिदिँदो रहेछ केटाहरूले होइन,
म झर्छु नि त दाइ, भस्मासुर दाइ, म झर्छु।
हजुर ए ल हुन्छ मनु भाइ, ल फेरि आउनु होला है, ल फेरि गरौँ ल।
होइन, टाइम मिलेपछि आउँला दाइ
ए ल हुन्छ ल
तपाईँलाई खालि उचालिदिँदो रहेछ, तपाईँ रिसाहाल्नुहुन्छ, ड्याङ्का ड्याङ् दिँदो रहेछ, भिडियो
है।
ल
बनाइहाल्दो रहेछ क्या।
सुब्रमण्य दाइ माइन्ड नगर्नु कि, किनकि डिबेट गर्न आफ्नो
ल thank you Manu भाइ है। मनु भाइ specially thank you, at least पुरा राख्नुभयो, डिस्कसन भयो होइन त।
हजुर म त यस्तो कि दाइ गलत कसैलाई पनि भन्दैन छ नि, जसको बिचमा परे हामीले चाहिँ बिचमा पर्नु भएन, अरू जेसुकै गर्नु भन्नेवाला हो फेरि।
हो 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 एकदम हो नि। ल ल thank you है त मनु।
त्यो तपाईँको एउटा डायलग चाहिँ खतरा आएको
ल
ल भन्नु भयो,
छ हौ
हजुर हजुर
मालदाईको।
मेरो
मालदाइको
लगभग मैले 500वटा भिडियो कुटिसकेँ यहाँबाट।
यहाँ छ।
तपाईँको त्यो एउटा बहिनीलाई कराउनु भएको थियो नि काठमाडौँको,
ए।
ए अँ,
राम्री छ भनेर घमण्डी नगर भन्ने, बाफ्रे त्यो त कति हजारौँ हजारले बनायो बनायो यार।
ए अँ, हजुर त्यो जतासुकै भएछ।
बनाए।